यथास्थानमा आसन ग्रहण गरिदिनुका लागि बानाका निवर्तमान अध्यक्ष अनुसया अन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुका लागि बानाका पूर्व अध्यक्ष तथा ट्रस्टीका अध्यक्ष श्री कुलमणि आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि बानाका पूर्व अध्यक्ष विजय श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि बानाका पूर्व अध्यक्ष श्री क्रिस घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि बानाका पूर्व अध्यक्ष श्री रविना थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि संस्थापक सदस्य श्री नारायण थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि बानाका सम्पूर्ण सल्लाहकार ज्यूहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुका लागि ट्रस्टीका उपाध्यक्ष तथा पदाधिकारीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि बानाका उपाध्यक्ष लगायत कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि राप्रपाका सहमहामन्त्री श्री प्रेम कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
को तर्फबाट म फेरि पनि धन्यवाद भन्न चाहन्छु र यस कार्यक्रमका दौरानमा केही कमी कमजोरी हामी लगायत हाम्रो संस्थाबाट भएको भए यहाँहरूले एउटा रचनात्मक सल्लाह दिएर आगामी कार्यक्रमहरूलाई झन् सशक्त बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने म आशा राख्दछु यहाँहरूबाट। र यसरी नै यस्तै सहयोग समुदायबाट हुने हो भने बाना मात्र बाल्टिमोरको मात्र नभइकन पुरा अमेरिकाको एउटा सशक्त संस्थाको रूपमा हामी स्थापित गर्न सक्नेछौँ। म त्यसको लागि यहाँहरू सबैसँग सहयोगको भेग माग्नेछु र यहाँहरूको सहयोगले पक्कै पनि बानालाई पुरा अमेरिकाको नै एउटा नम्बर 1 एउटा संस्थाको रूपमा स्थापित गर्नेछु भन्ने म तपाईँहरूमाझ विश्वास दिन चाहन्छु। र फेरि पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो विभिन्न काममा खटिरहनु भएको छ, हाम्रो कुक अनि त्यस्तै गरी अरू भोलिन्टियर साथीहरू विभिन्न काममा हामीले सहयोग गर्नुहुने सम्पूर्णलाई मेरो लगायत बानाको तर्फबाट धन्यवाद दिँदै।
Good afternoon, everybody. His Excellency, महामहिम वाणिज्यदूत, डेलिगेट भण्डारी, सभाका सभापति, प्रेसिडेन्ट पन्त, सबैले यो पिकनिक मनाइरहेको बेलामा भाषण सुन्ने कसैलाई अवसर छैन। सबैको आफ्नै एजेन्डा छ र मेरो एजेन्डा नेसनल कन्भेन्सन, जुन तपाईँहरूको एजेन्डा हो। नेक्स्ट विकेन्डमा हामी रेड लाइन होटेलमा भेटौँ र यहाँभन्दा बढी गफ गाफ, डिस्को, म्युजिक, कुरा काट्ने, नाच्ने, गाउने सबै त्यहाँ छ। यो सभा त्यहाँ सारौँ। Will you please be there? तर त्यहाँ चाहिँ पैसा तिर्नुपर्छ अनि बिहेभ गर्नुपर्छ। अनि यो कतिपय फ्री कुराहरू पाइन्छ तर असाध्यै अर्गनाइज रूपमा पाइन्छ। कृपया आउनुहोला। अनि हाम्रो लोकल साथीहरूलाई मेरो के बिन्ती छ भने हामीलाई तपाईँहरूको असाध्यै ठुलो जरुरत छ। हामी बानाको गाउँमा बाल्टिमोर नगरीमा आइरहेको छौँ। हामी बेहुलो लिएर आउँछौँ। निकै हिरो तरिकाले बेहुली अन्माउने र त्यसको इज्जत राख्ने तपाईँहरूको काम हो। कृपया प्लिज त्यहाँनिर तपाईँहरूको अहम भूमिका रहन्छ र बाल्टिमोरको फ्लेभर हामी हेर्न चाहन्छौँ नेसनल कन्भेन्सनमा। र हिजो एउटा भर्खर भर्जिनियामा घटना घट्यो, राम्रो घटना। सबै समाज जुट्दाखेरि के गर्न सकिन्छ भनेर एउटा उदाहरण त्यहाँको समुदायले देखाएको छ। त्यो उदाहरणको राष्ट्रिय सुरुवात बाल्टिमोरबाट हुनेवाला छ नेसनल कन्भेन्सनमा। त्यसमा तपाईँहरूलाई श्रेय जानेछ, कृपया त्यसलाई ध्यानमा राख्नुहोला। र तपाईँहरू सबैलाई चुलै निम्तो, घरमा आएका पाहुनालाई सिधै लिएर आउनुहोला नेसनल कन्भेन्सन, पैसा तिरेर खाना खुवाउनु होला। Thank you very much.
प्रभु थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ज्यू, मञ्चमा आसीन प्रमुख अतिथि, अतिथिज्यूहरू, आयोजक सबै संस्थाका प्रमुख तथा कार्य समितिका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण।
बाल्टिमोरवासी र बाल्टिमोरको वरिपरिबाट यो सामूहिक वनभोजमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा प्रवासी नेपाली मञ्च अमेरिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरू यो समरमा मनोरञ्जनको लागि यस ठाउँमा आउनुभएको छ, त्यस कारणले पनि तपाईँहरूको यो बसाइ एकदम मनोरञ्जनपूर्ण होस्, तपाईँहरूको यो वनभोज कार्यक्रम सफल होस् र तपाईँहरू सबैले भर मजदुर चाहिँ इन्जोय गर्नुहोस्। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
प्रवासी मञ्चका केन्द्रीय अध्यक्ष प्रभु थापाज्यू, अवश्य पनि हामी समयको ख्याल गर्दै छोटो मन्तव्य व्यक्त भनिरहेका छौँ र आसन ग्रहणलाई पनि हामी त्यही अनुसार व्यवस्थित रूपमा छोटो गराउने प्रयास गरिरहेका छौँ। कृपया यो हाम्रो समयको व्यस्तता र यो माहौललाई चाहिँ ख्याल गरेर गरेको हो, यसलाई यहाँले अन्यथा लिनु नै छैन भन्ने म पूर्ण अपेक्षा लिएको छु। यसै गरी छोटो मन्तव्य व्यक्त गरिदिनका लागि राप्रपाका केन्द्रीय महामन्त्री श्री प्रेम कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज बानाको नेतृत्वमा बाल्टिमोरमा रहेका अधिकांश सङ्घ संस्थाहरू मिलेर यो रमाइलो कार्यक्रमको आयोजना भएकोमा मलाई अत्यन्त खुसी लागेको छ र यसलाई नेतृत्व गर्दै सम्पूर्ण नेतृत्ववर्गले सकेसम्म एकजुट भएर हामी एकजुट भएर अगाडि बढ्ने प्रयत्न गरेकोमा पनि मलाई गर्व लागेको छ र तपाईँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आजको कार्यक्रममा सबैले सकेसम्म रमाइलो गरौँ भन्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Thank you. सभाका सभापति महोदय अनि हाम्रो his excellency राजदूत डाक्टर कार्की अनि वाणिज्य दूत प्रेम राजा दाई अनि सम्पूर्ण तपाईँहरू यहाँ आउनु भएको छ। It's a pleasure to meet everybody. अनि यति धेरै ठुलो संस्थाहरूले एकै ठाउँमा एउटा युनिफाइड म्यासेज दिएर यसरी यति रमाइलो समरमा सन, फन एन्ड फ्रिडम तिनटै कुरा तपाईँले इन्जोय गरिराख्नु भएको छ and it's my pleasure to meet everybody. र thank you so much. Whatever we have been doing here in Baltimore, here in Maryland, it's great. Not only the pleasure, then we have done a lot of good things together. तपाईँको बानाले बिल्डिङ किन्नेदेखि लिएर it's amazing. हिजो म भर्जिनियामा गएको थिएँ, it was incredible to see that how we come together. हामी as a community, we come together, there is nothing that we can do, we can do everything भन्दै तपाईँहरूलाई शुभकामना छँदैछ। सेफ रहनु होला, तपाईँहरू बाहिर ट्राभल पनि गर्नुभयो होला समरमा। I want your happiness. अनि लास्टमा चाहिँ तपाईँहरूले जो जसले मेरो डिस्ट्रिक्टबाट यहाँ बस्नुहुन्छ, जसले डेलिगेट स्कलरसिपहरू अप्लाई गर्नुभयो, I would like to congratulate. Next इयरको लागि तपाईँहरू 12th ग्रेडमा पढ्ने बच्चाहरू छन् भने पनि प्लिज कन्ट्याक्ट our office. र मेरो डिस्ट्रिक्ट अफिस चाहिँ तपाईँको प्रेम राजा दाईको अगाडि त्यहाँ स्ट्यान्ड अलोन बिल्डिङ छ, सो मेरो डिस्ट्रिक्ट अफिस त्यहाँ हुन्छ। If you have any question, immigration सम्बन्धी सबै कुराहरू छ भने please contact me. My cell number is 443-403-9984. You can contact me any time and wish all the best for this program. Thank you.
बानाको तर्फबाट हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। यसै गरी आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनका लागि आजका अतिथि तथा महावाणिज्य दूत प्रेम राजा महतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस बानाका अध्यक्ष सुबोध विलास पन्तज्यू, महामहिम राजदूत डाक्टर अर्जुन कार्कीज्यू, डेलिगेट ह्यारी भण्डारीज्यू र हाम्रो दर्शक दीर्घामा रहनुभएका आदरणीय पशुपति बन्जारे दाई लगायत यहाँ उपस्थित पत्रकार साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा आज भाषण गर्ने भन्दा पनि साह्रै रमाइलो दिन लागेको छ। बाल्टिमोरको एकता एउटा देखिएको छ र जहिले पनि बाल्टिमोरवासीको नाम वास्तवमा विश्वभरिको ठाउँ ठाउँमा चाहिँ अर्गनाइजेसनमा यो बानाको नाम जान्छ र बाल्टिमोरवासीको एकताको पनि एकदम चर्चा परिचर्चा हुन्छ। र यसै यत्रो माहौलमा आज महामहिम राजदूतज्यू हाम्रो पिकनिकको कार्यक्रममा पनि आइदिनु भयो। महामहिमज्यूलाई धेरै धेरै हाम्रो तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु, डेलिगेटलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र अब धेरै राम्रो राम्रो कामहरू गर्दैछ बानाले। बाना अब तातेको छ, बानाको टिम जुटेको छ र अब सम्पूर्ण बानाको यो कार्य टोलीले निकै राम्रो काम गर्ने एउटा एक्जाम्पलको देखाइराखेको छ। त्यसैले चाहिँ म शुभकामना दिन पनि चाहन्छु, साथ दिन पनि चाहन्छु र सम्पूर्ण बाल्टिमोरवासी सधैँ सधैँ एकै होस् भन्ने एउटा कामना पनि राख्दै म सानो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रा अतिथि महावाणिज्य प्रेमराजा महतज्यू।
म फेरि पनि यो एउटा सानो कुरा जोड्दैछु। हामीले केही समय पहिले यो बानाको सामुदायिक भवनको सहयोगार्थ राफल चिट्टा एउटा सानो एउटा गेम खेलायौँ, सुरु गऱ्यौँ। तसर्थ आज त्यो सम्पन्न गर्दैछौँ। यदि तपाईँहरूले पनि टिकट लिनबाट छुट्नु भएको छ भने अब हामीसँग यो औपचारिक कार्यक्रम लगत्तै हामी यो टिकट बेच्ने क्रमलाई रोकेर हामी नतिजा प्रकाशन गर्नतर्फ लाग्छौँ। तसर्थ छुट्नु भएको छ भने अब धेरै समय छैन, सायद 10-15 मिनट मात्र बाँकी छ। तसर्थ टिकट लिएर आफ्नो सिट सुरक्षित गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अब फेरि पनि म मन्तव्यलाई जोड्दैछु। अब हामी करिब करिब अन्त्यतर्फ लाग्दैछौँ। आफ्नो मन्तव्य व्यक्त गरिदिनका लागि आजका हाम्रा प्रमुख अतिथि अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कार्कीज्यूलाई मन्तव्य व्यक्त गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय बानाका अध्यक्षज्यू, हाम्रो मेरील्यान्डका डेलिगेट भण्डारीज्यू, नेपाल सरकारको हाम्रो अनररी कन्सल जेनरल भीमराजा महतज्यू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुनुभएका हाम्रा आदरणीय समाजका अगुवाहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म दूतावासको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म बानाको पदाधिकारीहरूलाई यहाँ यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर मलाई मात्र होइन, तपाईँहरूलाई पनि हाम्रा विभिन्न जिल्लाबाट, विभिन्न गाउँबाट यस क्षेत्रमा आएर बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई एकै दिन एकै ठाउँमा भेट्ने अवसर जुटाइदिनु भएकोमा यहाँहरूलाई म विशेष आदरपूर्वक धन्यवाद दिन चाहन्छु। हामी जहाँ गएर बसे पनि नेपालीहरूको एउटा विशेषता के छ भने नेपाली नेपालीहरूको बिचमा जम्मा हुन पाउँदा हामी आफूलाई रमाइलो महसुस गर्छौँ र नेपालको सम्झना गर्ने एउटा ठुलो अवसर चाहिँ नेपालीहरूको यस्तो खालको विशेष कार्यक्रम पनि हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि बेला बेलामा हाम्रो आफ्नो देशको, आफ्नो भाषाको, आफ्नो संस्कृतिको सम्झनाको लागि पनि यस्ता कार्यक्रमकोले विशेष महत्त्व राख्छन्। त्यसको अतिरिक्त बाल्टिमोर चाहिँ हामी नेपालीहरूको लागि एउटा ठुलो केन्द्र बन्दै आइरहेको छ। यहाँहरूले ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको हामीले देखेका छौँ। केही दिनमा मात्रै यहाँहरूले अमेरिकामा बस्ने नेपालीहरूको प्रतिष्ठित संस्थाहरूको एउटा सम्मेलन, विशेष सम्मेलनको होस्ट गर्ने एउटा इच्छा जाहेर गर्नुभएको छ, तत्परता देखाउनु भएको छ। त्यसले सम्पूर्ण अमेरिकाका विभिन्न राज्यमा बस्ने नेपाली सङ्घ संस्थाहरूको एउटा केन्द्रको रूपमा बाल्टिमोरलाई चिनाउने एउटा अवसर हुनेछ भन्ने मैले आशा लिएको छु। यहाँहरू सबैलाई त्यसको लागि म बधाई दिन चाहन्छु र म साथीहरूलाई के आग्रह गरिरहेको छु भने नेपालीहरूको विभिन्न राज्यमा छरिएर रहेका संस्थाहरूको एउटा महासङ्घको रूपमा यो तपाईँहरूको अभियान त्यस्तो महासङ्घ बनाउने एउटा विशेष अवसरको रूपमा यसलाई उपयोग गर्नुहोस् भन्ने म कामना पनि गर्छु। हाम्रो विभिन्न राज्यमा छरिएर रहेका नेपाललाई असाध्यै माया गर्ने, नेपालको समृद्धि, नेपालको विकास र नेपाली मात्रको एकताको चाहना राख्ने दाजुभाइ दिदीबहिनीहरूलाई एकताबद्ध गर्ने यो बाल्टिमोर सम्मेलन ठुलो अवसरको रूपमा यहाँहरूले उपयोग गर्नुहोस् भन्दै म बाल्टिमोरवासी दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा सामाजिक सङ्घ संस्थाका अगुवाहरूलाई, विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरूलाई विशेष अनुरोध गर्दै यहाँहरूको यो पिकनिक कार्यक्रमको सफलताको कामना गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कार्कीज्यू। अवश्य पनि यहाँले भने जस्तै हामीले एउटा माहौल सिर्जना गरेका छौँ, अवश्य पनि यसलाई निरन्तरता दिनेछौँ। र साथै म बानाको तर्फबाट यो नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020-20 को लागि राजदूतावाससँग सहकार्य गरेर अब आउने कार्यक्रम हाम्रो स्ट्रिट फेस्टिभल सेप्टेम्बर 22मा यहाँहरूसँगै राजदूतावाससँगै सहकार्य गरेर त्यहाँ पर्यटन वर्ष 2020-20 को लागि विशेष कार्यक्रम पनि हामी उहाँबाट अपेक्षा गरेका छौँ। हामी सहकार्य गर्न तयार छौँ। हामीले हाम्रो तर्फबाट हामीले गर्नुपर्ने काम गर्न तयार छौँ। म यही अनुरोध गर्न चाहन्छु। अवश्य पनि यहाँहरूको सक्दो सहयोगको हामी अपेक्षा गरेका छौँ। यसै गरी हामीलाई म एकचोटि फेरि सम्झन चाहन्छु, यो कार्यक्रम सम्पन्न गर्नको लागि सहयोग पुर्याउने सहयोगी हातहरूलाई म स्मरण गर्न चाहन्छु। घिमिरे होम्स क्रिस घिमिरेज्यूबाट हामीलाई सहयोग भएको छ। यसै गरी कमिङ एन्ड कम्पनी किरण पन्तज्यूबाट हामीलाई सहयोग भएको छ। यसै गरी सेन्चुरी 21st Kulmani आचार्यज्यूबाट हामीलाई सहयोग भएको छ। यसै गरी कुल गुरुङज्यूबाट हामीलाई सहयोग भएको छ। यसै गरी दिनेश गुरुङज्यूबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यसै गरी विनोद उप्रेती, रविलाल सुनारज्यूबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। यहाँहरू सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीलाई किचनमा सहयोग गर्ने कालु चौधरी, जितबहादुर घरती, मुकुन्द लामा, महेन्द्र देसार, बलराम पौडेल, दिनेश जीसी, पूर्णबहादुर पुन, राजेन्द्र कुमार हलुवाई, सरोज ढकाल, कुल गुरुङ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। यसै गरी अन्य भोलिन्टियरहरूमा सागर घले, सञ्जीव कार्की, विशाङ गुरुङ र रुकमान गुरुङज्यूलाई पनि, रुकमान गुरुङज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। घोषणा गरिदिनुका लागि र आफ्नो छोटो मन्तव्य राखिदिनुका लागि बानाका अध्यक्ष सुबोध विराज पन्तज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक महासचिव किरण ढकाल पनि तपाईँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद महासचिवज्यू। आज यस बानाको नेतृत्वमा आयोजित पिकनिकमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत अर्जुन कार्कीज्यू, त्यसपछि विशेष अतिथि प्रेमराजा महतज्यू, महावाणिज्य दूत, स्टेट डेलिगेट एसपी भण्डारीज्यू र आज हामीलाई जुन यस कार्यक्रममा सफल पार्नलाई विभिन्न सङ्घ संस्थाहरू हामीसँग संयुक्त रूपमा पिकनिकमा भाग लिनुभएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई म एकपल्ट सलाम गर्न चाहन्छु, जसले गर्दा आज एउटा यस्तो म्यासेज गएको छ जुन बाल्टिमोरमा एकता भन्ने कुरो असम्भव रहन्छ। यसले गर्दा हामी पिकनिकमा यो उपस्थिति देखिरहेका छौँ। यो उपस्थितिले आगामी दिनमा पनि हामीलाई एकताको सन्देश जानेछ। र फेरि म तपाईँहरूलाई सम्बोधन क्रममा यहाँ आजको हामीले जुन निमन्त्रणा गरेर पाल्नुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि अध्यक्षज्यूहरू र बाना कार्य समिति 2019-22 का कार्य समितिका साथीहरू र बानाका सल्लाहकारज्यूहरू, बानाका पास प्रेसिडेन्टज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म एकपल्ट नमस्कार गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रममा जुन तपाईँहरूको उपस्थिति देख्दा मलाई धेरै नै खुसी छ, मेरो टिम पनि धेरै नै खुसी छ। आगामी दिनमा यसले हामीलाई यस्तो सन्देश दिएको छ कि बाल्टिमोरमा जुनै पनि कार्यक्रम हामी सजिलै गर्न सक्छौँ र आगामी दिनमा अझ हामी आज छुट्नुभएका सङ्घ संस्थाहरू पनि अर्को पटक अर्को वर्ष हामीलाई नेक्स्ट इयर अब हामी पनि सहकार्य गर्छौँ भनेर आउनुहुनेछ भन्ने आशा लिएका छौँ। केही सङ्घ संस्थाहरू छुट्नु भएको छ, त्यो उहाँहरूलाई हामीले अब के कम्युनिकेसनमा हामीलाई ग्याप भयो, त्यो अब आगामी दिनमा उहाँहरूलाई आजको म्यासेजले पक्कै नै उहाँहरूलाई ढोका खुलेको छ र आगामी दिनमा आउनुहुनेछ भन्ने पनि आशा लिएको छु। जुन आज यस कार्यक्रममा हाम्रो विभिन्न कार्यक्रमहरू राखेका छौँ। चिट्टा जुन राइफल चिट्टा कार्यक्रम हाम्रो कम्युनिटी हललाई बाना कम्युनिटी सेन्टरलाई सहयोगबाट खोल्ने भनेर सुरु गरेका थियौँ 2018मा, जुन आज हामीले खोल्दैछौँ। तपाईँहरू यहाँ देखेको मैले सबै भाग्यमानी देखेको छु। तपाईँहरू आफू छुट्नु भएको छ भने आफूले सबैले एक एक प्रति चिट्टा लिएर तपाईँहरूलाई परे चिट्टा नपरे बाना सामुदायिक केन्द्रलाई सहयोग गर्ने हेतुले लिइदिनु होला अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा र विभिन्न हाम्रो इनासका प्रतिनिधिहरूले कलाकारिता मार्फत मनोरञ्जन दिने कार्यक्रम रहेको छ। त्यसैले यहाँहरू पूर्ण रूपमा मनोरञ्जन लिनुहुन्छ भन्दै म यहाँ आजको कार्यक्रममा हामीले काम गर्दा केही गल्ती कमजोरी भएमा तपाईँहरूसँग सच्याउने, नेक्स्ट टाइम हामी सच्याउँदै अझ राम्रो गर्नेछ भन्दै प्रतिबद्धता व्यक्त गर्दछु र यहाँ उपस्थित सम्पूर्णलाई पुनः एकपल्ट धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।